अब सबभन्दा पहिला दाँतको स्वास्थ्यमा ब्रस र टुथपेस्टको छनौट ठुलो अर्थ राख्छ। नरम सफ्ट ब्रसले दाँत र गिजालाई क्षति नपुर्याई राम्रोसँग सफा गर्छ। त्यसमै हाम्रो फ्लोराइडयुक्त टुथपेस्टले दाँतलाई मजबुत बनाउँछ र किराबाट जोगाउँछ। साधारणतया हामी सबैले दुई पटक माझिरहेकै अवस्था छ। त्यसमा पनि बिहान उठिसकेपछि र राति सुत्नु अघि दाँत माझ्नुपर्छ। अब यसमा प्रत्येक पटक दाँत अब कति समय माझ्ने त? प्रत्येक पटक दाँत माझ्दाखेरि कम्तीमा दुई पटक चाहिँ सम्म दाँत माझ्नु उपयुक्त हुन्छ। अब दाँत किराले खान्छ भन्दाखेरि त्यसमा एउटा लङ प्रोसेस छ, यत्तिकै दाँत किराले खाँदैन। सो मुखमा रहेको ब्याक्टेरियाले बेसिकली भाषामा, एउटा छोटो भाषामा भन्दाखेरि चिनी र कार्बोहाइड्रेटबाट एसिड बनाउँछन् त्यो बाँकी रहेको खानाबाट, जसले दाँतको बाहिरी तह, जसलाई इनामेल भन्छौँ है, त्यसको दोस्रो तहमा डेन्टिन हुन्छ, त्यो एसिड बनाउँछन्। त्यो एसिडले के गर्छ? दाँतको बाहिरी तह बिगार्छ र किराको समस्या चाहिँ हुन्छ त्यहाँ। त्यसपछि गएर दाँत दुख्ने, त्यसको त्यही स्टेजमै दाँतको उपचार गरिएन भने चाहिँ त्यो पछि गएर दाँतमा किरा लाग्ने, दाँत दुख्ने र दाँत तपाईँको बाहिर गाला सुन्निने है, त्यसपछि इन्फेक्सन हुने अरू कुराहरू त्यहाँ चाहिँ पछि प्रष्ट भएर आउन सक्छ। र उपचारको लागि हामीले सुरुकै अवस्था छ भने चाहिँ फिलिङ गर्छौँ। अब त्यो सुरुकै अवस्थामा तपाईँ आइपुग्नु भएन भने खर्चको हिसाबले पनि अलि बढ्ने भयो होइन। त्यो खर्च बढ्ने बित्तिकै तपाईँलाई अब त्यो पछिको स्टेजमा रुट क्यानल ट्रिटमेन्टमा जानु पर्यो होइन। अब त्यो रुट क्यानल ट्रिटमेन्ट आवश्यक पर्छ त्यसपछिको अवस्था। अब त्यसपछिको अवस्थामा पनि, रुट क्यानल ट्रिटमेन्टको अवस्थामा पनि तपाईँ आइपुग्नु भएन दन्त चिकित्सक सामु भने चाहिँ त्यो पछि गएर दाँत निकाल्नै पर्ने अवस्थामा जान सक्छ।